45 वर्ष अविच्छिन्न रूपमा कृषकमा चाहिँ बसेर काम गरेको चाहिँ म मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ बसेर महिनाको वर्षको 10 लाख रुपियाँ चाहिँ आनन्दले कमाउन सकिन्छ। यो गडौला मल हेरी, गडौला देख्नु नि, यी सिद्धिसकेको छ, गोलभेडा सिद्धिएको छ।
गडेउला गडेउला है।
अब हामी अर्को चाहिँ यहाँ पनि थोपा सिस्टमबाट लगाउँछ। अहिले चाहिँ यो गोलभेडा लगभग लगभग सिद्धिएको छ। हेरियो चाहिँ यो 6 घार माउरी छन्।
कतिवटा छ यो माउरी चाहिँ?
फलफुल फलेको बेला यताउति भयो भने त एउटा घारबाट लगभग 8 किलो जति निस्किन्छ, 8 महिना जति। यो यसले दुईवटा कुरा, एउटा चाहिँ मल पनि यसले हुन्छ, अर्को कुरो विषादीको काम पनि गर्छ। के कुन विषादी भन्दा तिनटालाई मास्टरसम्म गराएर उनीहरूलाई चाहिँ टेक्निसियन मास्टरसम्म बनाएर चाहिँ छोड्यो।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला भानु नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु र उहाँ सरले चाहिँ लामो समयदेखिबाट एकीकृत फार्म चाहिँ सञ्चालन गर्दै आउनु भएको रहेछ र यहाँनिर चाहिँ विभिन्न प्रजातिका जुन बिरुवाहरूदेखि लिएर गडेउला खेती, माउरी पालन सबै गर्नुभएको छ र म उहाँसँग नै विशेष कुराकानी गर्नेछु।
सिद्धिखोला।
यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ 27 रोपनीमा चाहिँ उहाँले खेतीपाती गर्दै आउनु भएको छ। सर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो बासुराज कडरिया।
बासुराज कडरिया, घर पुर्ख्यौली घर यहीँ।
हजुर, घर चाहिँ यही पुर्खौली घर। हामी 6 पुस्ता देखुन यहाँ छौँ। यो 6 पुस्ताभन्दा अगाडि लमजुङको धमिलीकुवाबाट हामी यहाँ आएका हौँ।
27 रोपनी जग्गामा एकीकृत फार्म सञ्चालन हजुर।
हजुर,
अनि यो आइडिया कसरी आयो हजुरलाई
यो आइडिया भनेको हाम्रो वास्तवमा के छ भने 2034 सालदेखि म कालिका उसमा स्कुलमा पढ्थेँ, डुम्री खर्कमा। त्यहाँ चाहिँ एउटा बागवानी विषय भन्ने हामीले पढ्नु पर्थ्यो र त्यो बागवानी विषय पढ्ने सन्दर्भमा मैले केही जानेर त्योभन्दा पहिला पनि हामी कहाँ यहाँ 4वटा बोट सुन्तला थिए, ठुला ठुला हजुरबुवाको पालादेखिको। त्यहाँ गएपछि हामीलाई चाहिँ के लाग्यो भने यो अब यो व्यवसायिक खेती गर्नुपर्छ भन्ने कुरा लाएर, अनि पहिला चाहिँ त्यो आवश्यकता पनि थियो, पैसा कमाउनु त थियो नै होइन। अब पछिल्लो चरणमा आएर हामीले प्रविधिको विकास गर्नुपर्छ र वास्तवमा बेरोजगारी भएर मान्छे चाहिँ विदेशतिर गइरहेका छन्, यहाँ आम्दानीको स्रोत चाहिँ बनाउन सकियो भने त आफ्नै धरतीमा चाहिँ केही फुलाउन सकिन्छ भनेर नै यो सुरुवात गरेको हो।
है? अब हामी हेर्दै जाउँ न के रहेछ त यो 27 रोपनी जग्गामा चाहिँ के के छ त आज यहाँ।
ल ल ल ल ल ल ल आउनुहोस् आउनु
अब तपाईँहरूलाई पूर्ण रूपमा हामीले देखाउनेछौँ, जाउँ है त सर।
ल ल ल ल ल हस् हस् हस्।
अनि सर हजुर त पढे लेखेको है, एकदम बुद्धिमानी कुरा गर्नुभयो। कति हजुरको जुन शैक्षिक योग्यता चाहिँ?
मेरो शैक्षिक हेर्दा चाहिँ मैले डिप्लोमा मात्रै पढेको हो होइन। अब चाहिँ यो वास्तवमा मैले पढाइ चाहिँ खासै त्यस्तो होइन। यो चाहिँ अब यो पानीको पोखरी छ होइन, यो सञ्चित पानीको लागि चाहिँ सिँचाइ गर्ने र यो चाहिँ यसो नाति नातिनाहरू चाहिँ आउँदाखेरि उनीहरू नै रमाइलोसित खेल्न चाहिँ मिल्ने बनाएर चाहिँ यो गरिया छ।
हजुर,
यसमा 20,000 लिटर पानी अट्ने क्षमता छ। अनि यो ड्रागन फ्रुट हो। ड्रागन फ्रुटको चाहिँ तपाईँको यो के गरिया छ भन्दा यो नर्सरी गर्न लागिया छ। अब यो चाहिँ कागती हो, यो मेवा हो। अनि अब यसलाई चाहिँ विभिन्न ठाउँको यहाँ चाहिँ एकीकृत नामै एकीकृत कडरिया कृषि फर्म हो। त्यसकारण यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ जाति प्रजातिका बिरुवाहरू लगाइन्छ। र चाहिँ यो हजुरको अलैँची,
अलैँची खेती पनि हो।
हेरी हेरी यो अलैँची खेती छ। यो अम्बा भइहाल्यो।
अनि यति रोपनीमा यो खेती भन्ने चाहिँ छैन है?
होइन, यो हाम्रो 27 रोपनीभित्र यी सबै खेतीहरू चाहिँ अटाएका छन्। अनि हेरी यो किबीहरू हो। यो किबी चाहिँ पनि हाम्रो चाहिँ यहाँ किबी राम्रो फल्यो र चाहिँ यसको गुणस्तर राम्रो छ। अब यतातिर हेर्नु हो भने हेर्नुहोस् त, लटरम्मै यी आरू छ, अनि यी मौसम छ, सुन्तला छ, जुनार छ। यी मजाले चाहिँ अहिले चाहिँ यो रहेछ। यो हेरी यो चाहिँ अलैँची हो। अनि अलैँची खेती, यो अलैँची हामीले एकीकृत रूपमा एकै प्रकारको भन्दा पनि यहाँ विभिन्न प्रकारको, यहाँ तिनतले खेती, माथि चाहिँ मेवा, सुन्तला, त्यहाँ मुनितिर कुरिलो, अनि हामी अदुवा पनि तल भएको हुनाले त यसलाई त चार तले खेती पनि भनिन्छ।
अलैँची खेती है।
चार तले, माथि तल तल यसरी चाहिँ भएको हुनाले यो चाहिँ यो कुरिलो हो, यो कुरिलो हो। यसरी चाहिँ हाम्रो चाहिँ
कति जति जुन होला लगभग?
यो हाम्रो चाहिँ यहाँको कुरा गर्ने हो भने म्याउ 200 बोट छ, सुन्तला 150-200 बोट छन्, अनि यो कुरिला पनि 200-500 बोट छ।
हजुर,
अनि आएर चाहिँ कफीहरू छ, यो कफीहरू पनि बिस्तारै चाहिँ यो कफी छ। त्यसकारण यसलाई चाहिँ ट्याक्कै काउन्टिङ गरेर अब यो उता नस्पति पनि छ। यहाँ त धेरै प्रकारको लगभग 50 प्रकारका चाहिँ प्रजातिका चाहिँ बिरुवाहरू छन्। त्यसमध्येमा यो केरा पनि भयो र विभिन्न यो एउटा मात्र केरा पनि हो।
केरा खेती पनि हो है। अनि यो सबै चाहिँ कसरी अब लाउनु भयो हजुरले, कहाँ सिक्नु भयो?
केरा होइन, यो एउटा चाहिँ अब मैले सिक्ने कुरा चाहिँ यो सिक्दै गएँ। अनि फेरि अर्को मेरो छोरा चाहिँ यो चाहिँ कृषि पढाएको थिएँ, अहिले पोखरा महानगरपालिका आर्थिक विकास तथा कृषिको महाशाखा प्रमुख छ। अनि ती छोराहरू पनि भयो। अर्को छोरा चाहिँ फर्स्ट पढ्छ। अनि अर्को सन्तोष लोहनी भन्ने मेरो चाहिँ ऊ पनि छोरै हो, यहीँ हुर्किएर यहीँ पढेको, ऊ नार्कमा अहिले काम गर्छ।
जाउँ। यो कफी है यो छेउ भनेपछि यता यो छेउछेउको यता यो
यो कफी हो हजुर, यो छेउको हेरी यो चाहिँ मौसम हो, यो कुरिलो हो होइन।
मौसम है।
यो यसरी कफी भयो, यी केराहरू देखिए। अनि त्यस्तै चाहिँ
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो थोपा सिँचाइ हेर्नुहोस् त, यो हाम्रो थोपा सिँचाइ हेरी पानी यो प्रत्येक बोटमा चाहिँ यसरी चाहिँ तप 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 पानी सबै बोटहरूमा।
तपाईँ आफै एक्लैले हो यतिको धेरै काम?
होइन, मसँग एउटा भाइ छ, हामी दुईजना छ।
जम्मा दुईजनाले यति धेरै गर्न सकिन्छ?
यसो टाइममा चाहिँ कहिलेकाहीँ चाहिँ हामी लेबर गर्छौँ। म चाहिँ अलिकति धेरै नै काम गर्छु है, बिहानदेखि बेलुकासम्म चाहिँ खटिन्छु। म 4 बजेबाट उठेर 9 बजेसम्म चाहिँ म अलिकति मेडिटेसन पनि गर्छु र यी कामहरू गर्दाखेरि
ए अनि यो मेवाहरू तल जाँदै।
यो मेवाहरू चाहिँ हाम्रो बिक्री हुन्छ, यो बिक्री हुन्छ। अहिले चाहिँ बजारमा दमौलीबाट चाहिँ खास गरेर अहिले दमौलीबाट व्यापारीहरू आउनुहुन्छ। अनि यो उहाँले चाहिँ
अनि कृषिमा त नेपालमा त सम्भावनै छैन, डुबिन्छ। कृषि पेसा गर्नु भने त मूर्खता हो भन्छ नि त सर, खासमा के हो?
होइन, वास्तवमा जिन्दगी भनेको एउटा व्यवस्थापन रहेछ क्या। यो व्यवस्थापन गर्ने जान्ने मान्छेले चाहिँ यो कृषिमा हरेक क्षेत्रमा चाहिँ गर्छ। यो व्यवस्थापन गर्न नसक्ने मान्छेहरूको लागि चाहिँ यो चाहिँ राम्रो छैन भनेर भन्छ। यी मैले चाहिँ यहीँ बसेर अब तिनवटा छोराहरूलाई एकदम छोराछोरीहरूलाई एउटा छोरीलाई राम्रोसित चाहिँ पढाइयो, हुर्काइयो।
ए कृषि पेसाबाट नै
यो कृषि पेसाबाट मैले कृषि पेसाबाट नै अहिलेसम्म जे छ तिनवटालाई मास्टरसम्म गराएर उनीहरूलाई चाहिँ टेक्निसियन मास्टरसम्म बनाएर चाहिँ छोड्यो भनेको यही।
तिनवटा छोराछोरीलाई पढाउनु भयो। कति वर्षदेखिबाट हो तपाईँले यो कृषि गर्न थाल्नु भएको लगभग?
यो कृषि गर्न लागेको त मैले चाहिँ 2035 सालबाट अहिले चाहिँ 35-45 वर्ष अविच्छिन्न रूपमा कृषकमा चाहिँ बसेर काम गरेको चाहिँ म मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा यति लामो समयमा
ए कृषिबाट टिक्न सकिन्न, 1 देखि 2 महिनामै छोड्छन् पनि भन्ने कुराहरू आउँछन् है।
हो त्यो चाहिँ कस्तो छ भने व्यवस्थापन नगरिकन गर्दाखेरि चाहिँ त्यो हुन्छ। अब म कहाँ हेर्नुहोस्, सुन्तला भएन भने म्याउ छ, म्याउ भएन भने अम्बा छ, अम्बा भएन भने केरा छ, केरा भएन भने अनि अब अहिले देख्नु होला कुखुरा छन् होइन, च्याउ छ, गणौला मल छ र विभिन्न प्रकारको गर्दाखेरि एउटै खेती गर्ने मान्छेहरू सफल नहुन नि सक्ने, हुन नि सक्ने। र हामीले चाहिँ एउटा चाहिँ के छ भने अहिलेसम्म चाहिँ कतैबाट पैसा ल्यायो भने अहिले बिग्रिएको कृषकहरू नि के छ भने लोन ल्याउने अनि त्यो लोन ठिक ठाउँमा प्रयोग नगर्ने, गरेर उपयोग नगर्ने कारणबाट पनि धेरै बिग्रिएको।
अनि यो अनुदान पनि, सरकारी अनुदान पनि जसको चाहिँ केही पनि छैन, खोरै छैन, उसले चाहिँ पाउने
होइन, सरकारी अनुदान चाहिँ अलिअलि आउँछ गर्छ, तर यो अनुदान भन्दा पनि अब चाहिँ उत्पादनको आधारमै अनुदान दिने व्यवस्था भइदियो भने
के छ? अनि हजुरलाई चाहिँ विदेश जान त्यस्तो मन लागेन कहिले?
लागेन विदेश जान। मेरो छोराहरूलाई पनि विदेश जान चाहिँ मैले चाहिँ उ गरिनँ।
हजुर।
अब हेरियो चाहिँ यो छ। अब हामी चाहिँ यो टनेला खेती सम्बन्धी यहाँ चाहिँ टनेलाभित्रको चाहिँ छ, यो हेरियो छ। अनि म तपाईँलाई सीताके च्याउ पनि देखाउँछु।
सीताके च्याउ पनि छ,
सीताके च्याउ छ। अहिले चाहिँ उम्रिन चाहिँ यो सिजन चाहिँ अलिकति अफ भइसक्यो हुनाले तपाईँहरूलाई देखिन्छ।
27 रोपनीमा सीताके च्याउ, कुखुरा फार्म।
पालन, माछा पालन, यहाँ माछा हुन्थ्यो। अनि यो तरकारी खेती, फलफुल खेती, अनि के छ गणौला मल, विभिन्न प्रकारको चाहिँ छ। हेरी यो चाहिँ अब यो अलि पछि आउनु हो भने यहाँ चाहिँ गोलभेडा हुन्छ।
हामी चाहिँ के हेर्ने के नहेर्ने भयो त सर है।
हेर्नुहोस्, यी ऊ त्यता चाहिँ काउलीहरू छ, तरकारीहरू यसरी चाहिँ देखिया छ। र म तपाईँलाई चाहिँ अब हेरी यो चाहिँ कुखुराको खोर छ।
यो तरकारी खेती होइन,
यो लगभग 2000 क्यापेसिटी अटाउने यहाँ कुखुराको छ। यो कुखुरा पनि पालन नै एकदम राम्रो छ। अटो पानीको भइदिएपछि यसलाई केही गर्नै पर्दैन, पर्दैन।
अटो आफूले केही गर्नै परेन।
यसो दाना बिहान र बेलुका हालिदियो, पानी अटोमेटिकली आउँछन्। र अहिले हेर्दाखेरि चाहिँ कुखुरा पनि ठिक छ। अनि मैले हजुरलाई चाहिँ अब हेरी यहाँ चाहिँ सीताके च्याउतिर ल्याएँ। यो सीताके च्याउका मुढा हुन्। यहाँ चाहिँ लगभग एउटा दुईवटा त छ लिएका छन् कि, नत्र चाहिँ यो चाहिँ सिजन अफ भइसक्यो हुनाले अब हेरी यी मुढा हुन्। यी मुढाबाट 200वटा मुढा छन्। यो 200 मुढाबाट कम्तीमा 1 लाख रुपियाँ चाहिँ यहाँबाट चाहिँ च्याउ आउँछ भनेपछि मान्छेले गर्ने हो भने केही छैन। हामीले चाहिँ यहाँ बसेर महिनाको वर्षको 10 लाख रुपियाँ चाहिँ आनन्दले कमाउन सकिन्छ।
तपाईँले वर्षको 10 लाख कमाइराख्नु भएको छ
मजाले 10 लाख रुपियाँ चाहिँ मजाले सबैबाट।
सबैबाट कि एउटाबाट?
यहाँ हामी खेती
यो 27 रोपनीबाट चाहिँ वर्षको 10 लाख रुपियाँ।
मैले एकजना नियमित कामदार राखेको छु, उसलाई मन्थली 20,000 रुपियाँ दिन्छु, त्यसले चाहिँ पाउँछ। अरू चाहिँ हामी दैनिक रूपमा चलेको चाहिँ अस्थायी रूपका कर्मचारीहरू चाहिँ अरू अरू गर्छौँ। रोजगारी दिने व्यवस्था पनि गरिएको छ। कमसेकम एकजनालाई चाहिँ रोजगारी पनि दिन सक्ने
यो सीताके च्याउ नि अब निकै गाह्रो कुरा हो है यो।
होइन। यो खासै हेरेर गाह्रो भन्ने कुरो त व्यवस्थापन गर्ने अनि हरेक कुरा सजिलो छ। हेर्नुहोस्, व्यवस्थापन गर्न नसक्नेलाई धेरै गाह्रो छ। अब त्यसकारण हाम्रो यो हामीले 500 रुपियाँ किलो बेच्छौँ।
कति रुपियाँ किलो हो सर यो चाहिँ? 500 रुपियाँ किलो है।
यहाँ अलिकति यो सिजन अफ भएको छ, त्यसो भएर
ए भनेपछि च्याउ टिप्न चाहिँ कुन हो यसको सिजन चाहिँ?
यो सिजन चाहिँ चैतबाट लिएर के अरे कार्तिकबाट लिएर माघको 15 फागुन 15 सम्म हो यो।
अब अर्को हेरौँ सर, हामी त अब सबै हेर्दा हेर्दा सबै दर्शकहरू नै अचम्म पर्नु होला, यति धेरै खेती कुन हेर्ने कुन नहेर्ने भन्नु होला।
ल ल ल ल ल हजुर। ऊ त्यहाँ माछा पालन छ, त्यसमा हामी माछा गर्छौँ। अहिले चाहिँ पानी सुक्या हुनाले यहाँ पानीको अलिकति समस्या छ।
ए माछा पालन चाहिँ त्यहाँ माथि हो।
यो कुखुरा चाहिँ यही भयो के अरे, हामी अलिकति माथिबाट जान्छौँ, यो कुखुरा तस्सिन्छन्। यो ल हेर्नुहोस् त, यी म्याउ यति राम्रो चाहिँ एउटै म्याउ 5-6 किलोसम्मका पनि छन्। यो रेड लेडी जाजको म्याउ हो।
अनि धेरैले नेपालमा चाहिँ सम्भावना छैन, विदेशमै जानुपर्छ भन्छन् नि।
होइन, सम्भावना मैले अघि भनिहालेँ नि, अब यो व्यवस्थापन रहेछ, व्यवस्थापन गर्न सक्यो भने हरेक कुराको सम्भावना छ। यही तपाईँहरूकै पत्रकारहरू तपाईँहरू जस्तो कैयौँ चाहिँ फ्लाउ खान्, कैयौँ राम्रो भयो नि त। त्यो हरेक क्षेत्र छैन।
सबैलाई हुन्छ भन्ने छैन,
अब नदीमा डुङ्गा खेल्नेहरू चाहिँ नजान्नेहरू डुङ्गामा चाहिँ फस्छन्, जान्नेहरू के हुन्छ?
डुब्छन्।
अनि तपाईँलाई भनौँ न, एउटा पोखरीमा दुईजना छौँ नि हामी, एउटा पौडी खेल्न जान्ने छ, एउटा नजान्ने छ भने त्यो पोखरीमा धेरै परिश्रम गर्ने को हुन्छ?
हजुर।
जान्ने हुन्छ कि नजान्ने? नजान्ने मान्छेले धेरै थाक्छ, तर डुब्ने ठाउँ उही डुब्छ। त्यसकारण चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ यस्तो छ। यी अब हेरियो सिँचाइ छ, यहाँ कुरिलो छ, यो त्यहाँ यो सुन्तला छ, म्यावा छ, मुनतिर कुरिलो छ। हामी 3 तले यहाँ 27 रोपनी जग्गा छ नि, यहाँ लगभग 27 तिया 81, हामी चाहिँ 80 रोपनी बराबरको चाहिँ उत्पादन यहाँ हुन्छ।
ए भनेपछि के छ अब छोराछोरीहरूबाट पनि तपाईँलाई साथ सपोर्ट रह्यो है?
ए मेरो त छोराछोरीहरूबाट त उनीहरू त अब दसौँ तहको पुग्यो एउटा, अर्को प्रोजेक्ट म्यानेजर छ, बुहारी एउटा चाहिँ उसमा पढाउँछिन्, पोखरा युनिभर्सिटीमा पढाउँछिन्, अब अर्को चाहिँ वनकै आठौँ तहको छन्, अनि एउटा छोरा नार्कमा छ। त्यसकारण चाहिँ छोरी चाहिँ ज्वाइँ जापानतिर हुनुहुन्छ। मलाई चाहिँ सबैहरू चाहिँ पूर्ण रूपमा छ। ल अब हेरी यताडि चाहिँ एउटा चाहिँ बाटो हेरी, यो कुखुरालाई चाहिँ दाना पानी ल्याउने बाटो छ। अनि हामी चाहिँ हेरी यताडि छ।
ए
ल हेर्नुहोस्, यो अम्बा छ, यो अम्बा यति लटरम्म फल्छ। यी कुरिलोहरू चाहिँ यस्तो देखिएको छ।
अब हेरियो गोलभेडा हो। गोलभेडा चाहिँ अहिले अफ सिजन भएको हुनाले मर्न मर्न लाग्छ,
यो चाहिँ गोलभेडाको टनेला।
सिद्धिसकेको छ, गोलभेडा सिद्धिएको छ। अब हामी अर्को चाहिँ यहाँ पनि थोपा सिस्टमबाट लगाउँछ। अहिले चाहिँ यो गोलभेडा लगभग लगभग सिद्धिएको छ। अब फेरि अर्को चरणमा चाहिँ लगाउनुहुन्छ।
यहाँ त हेरेर थाकिन सक्नु रहेछ।
ठिक छ। अब यो हाम्रो प्रेरणाबाट अरू पनि मान्छेहरूले यस्तो व्यावसायिक तरिकाले काम गर्दै जाँदाखेरि चाहिँ गऱ्यो भने हामीले असम्भव भन्ने केही छैन।
हजुर,
एकातिर मैले आफ्नो व्यवहार चलाएको छु भने अर्को राष्ट्रिय रूपमा पनि यसले चाहिँ टेवा दिएको जस्तो लाग्छ। ल हेर्नुहोस् त, यहाँ सुन्तला छ, मेवा छ, अनि यहाँ चाहिँ हामी अदुवा सदुवा लगाउँछौँ, तरकारी लगाउँछौँ। यसरी चाहिँ यी चाहिँ रहेको हुन्छ। यो कुरिलो, तपाईँलाई कुरिलो बारेमा थाहा छ होला नि?
त्यस्तो धेरै त जानकारी छैन।
कुरिलो भनेको एक विशेष प्रकारको चाहिँ तरकारी हो। यो चाहिँ बहुत हुन्छ।
मेवा
यो मेवा, यो कफी ल चरम्मै फलेको थियो अस्ति, अब हाम्रो हार्भेस्टिङ भइसक्यो है। अनि हेरियो यो ट्याङ्की छ, हामी रासायनिक मल प्रयोग गर्दैनौँ। यो गोठबाट चाहिँ मूत्र ऊ त्यो ट्याङ्कीमा सफा गरेर ल्याउँछौँ। अनि यो त्यहाँ झोलमोल बनाएको छौँ। यो चाहिँ दुवैतिरबाट ल्याएर यहाँ पानी राखेर हामी यी बिरुवालाई चाहिँ सिँचाइ गर्छौँ। हामी रासायनिक मल प्रयोग गर्दैनौँ, यहाँ अर्ग्यानिक कुरा छ। र चाहिँ
भनेपछि यो तनहुँ क्षेत्रकै यो नम्बर 1 मै पर्छ होला है सर?
होइन, त्यो त अब अरूको तुलनामा अब हामीले नै नम्बर 1 पर्छ भनेर
के छ 27 रोपनीभन्दा माथि पनि छ नि यहाँ खेतीपाती।
मैले यतातिर देख्दिनँ, मलाई देख्दिनँ। र मलाई एउटा चाहिँ दावा के हो भने 45 वर्षमा चाहिँ एउटै व्यक्तिले निरन्तर लागेको चाहिँ मै मात्रै होला जस्तो लाग्छ। यो बाध्यता गऱ्यो भने यो होइन, रमाइलोको लागि कुनै गरिन्छ भने त्यही नसा भन्छ।
अहिले चाहिँ बिक्री वितरण के गरिराख्नु भएको छ विशेष गरी?
अहिले हाम्रो म्यावा बिक्री हुन्छ, अहिलेको चाहिँ बिक्री हुने अस्ति तकसँग च्याउ हुन्थ्यो र चाहिँ बिस्तारै चाहिँ 12 महिना केही न केही बिक्री भइरहेको हुन्छ। अब हेरी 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 यो झोलमोल छ, हेर्नु यहाँ धेरै प्रकारका बिरुवाहरू राखेर घाँसपात राखेर हेरी यो यसले दुईवटा कुरा, एउटा चाहिँ मल पनि यसले हुन्छ, अर्को कुरो विषादीको काम पनि गर्छ।
झोल विषादी
के कुन विषादी भन्दा यसो धपाउने काम, किरासिरा लाए यताउति भयो भने यो चाहिँ हुन्छ। अनि हेरी यो चाहिँ अब हाम्रो के छ भने गणौला मल, यो गणौला मल
के छ? गडेउला नि देख्न पाइन्छ?
गणौला देख्न पाइन्छ।
ए भनेपछि यो गडेउला मल यसकोले चाहिँ के काम गर्छ?
यो गणौला मल हेरी, यी गणौला देख्नु नि, यी यो
गडेउला गडेउला है। के छ यो गडेउला चाहिँ कतैबाट ल्याएर उ गर्ने हो कि कुन ठाउँबाट?
गणौला अन्तबाट ल्याएको हो, यो पोखराबाट ल्याएको हो। यो गणौला चाहिँ अब अहिले हामी चाहिँ गणौला हामी नै उत्पादन गरेर दिन सक्छौँ। अब यसले चाहिँ के छ भने खाने आहारै ऊ मल हो। यी हेर्नु त, खाएर यस्तो राम्रो मल बनाउँछ। यी यसलाई चाहिँ नि यो मल चाहिँ पाकेको पनि हुन्छ।
अनि के केमा यो युज गरिन्छ यो मल चाहिँ?
यो त यो हाम्रो बिरुवाहरूमा सबैमा गरिन्छ। ल हेर्नुहोस् त, यी यसरी खान्छ र चाहिँ सर यी यस्तो हुन्छ।
यो त महँगो पनि हुन्छ होला है।
यो 20-25 रुपियाँ किलो, यो गणौला त 2000 रुपियाँ किलो पर्छ है। यो गणौलो चाहिँ 2000 रुपियाँ किलो पर्छ।
हजुर, यो अन्य मल र यो मलमा चाहिँ के फरक छ?
यो अन्य मल र यसमा भनेको यो चाहिँ विशेष पाकेको मल हुन्छ र यसमा चाहिँ विभिन्न प्रकारको तत्त्व हुन्छ। त्यसकारण चाहिँ अरू मल चाहिँ कुहिएको हुँदैन, यो मल कुहिएको हुनाले चाहिँ
कति समय लाग्छ यो मल बनाउनु?
यो मल बनाउन 3 महिना लाग्छ। यी यो भरेर राखेको हो, यस्तो पनि भरेर राखेको मर्दैन।
अनि गडेउला यसमै मर्छ कि के हुन्छ?
यो चाहिँ यो गणौला चाहिँ मल सँगसँगै माटोमा जान्छ, माटोमा गएर त्यो माटोलाई नै खुकुलो बनाउँछ।
हजुर, ल बाहिर आउँ। हजुर,
अनि चाहिँ अरू रहेको चाहिँ फेरि त्यहाँ दाना पानी हालिदिएपछि हुन्छ। यो कफी हो, यो कफी चाहिँ लचरम्मै थिए।
यता माउरी पालन पनि गर्नुभएको छ है?
माउरी पालन छ, त्यो भैँसीको चाहिँ एउटा गोठ छ, त्यो गोठमाबाट नि हामी छ।
हजुर,
अनि यो माउरीहरू छ। ल हेरियो चाहिँ यो 6 घार माउरी छन्।
कतिवटा छ यो माउरी चाहिँ? यो के हुन्छ, यो लोकल हो माउरी?
यो लोकल माउरी हुन्, यो लोकल माउरी हुन्।
के हुँदो रहेछ यसको विधि चाहिँ यो पाल्ने?
यो विधि केही छैन, एउटा चाहिँ यहाँ ल्याएर चाहिँ राखिया हुन्छ। अब उसले चाहिँ अटोमेटिकली यो चाहिँ अलिकति आधुनिक प्रकारको घार हुन्छ, त्यही घारमा आउँछन् तिनीहरूले बनाउँछन्। पछि अलिकति मह झिक्ने बेला भएन होला, न त तपाईँलाई यो झिकेकै मह चाहिँ।
कति समय पछि चाहिँ हो यो मह निकाल्ने?
यो लगभग अहिले चैत भन्नाले हामी जेठमा निकालिन्छ।
जेठमा है।
जेठमा निकालिन्छ।
के कसरी यो मानाको बेच्दै हुनुहुन्छ?
यो मानाको चाहिँ अब यो 1000 रुपियाँ हुन्छ क्यारे मानाको।
1000 रुपियाँ। अनि कति निस्किन्छ एकचोटिमा लगभग?
एक किलोमा होइन, राम्रो निस्क्यो अन्त फलफुल फलेको बेला यताउति भयो भने त एउटा घारबाट लगभग 8 किलो जति निस्किन्छ, 8 माना जति।
तर चिनी पानी खुवाएर पनि त्यस्तो पालन नै गरिन्छ अरे नि सर है?
होइन, हामीले त्यो चिनी पानी चाहिँ यहाँ खुवाउँदैनौँ, त्यो कृत्रिम तरिकाले खुवाउने चाहिँ त्यहाँ आरा जुन ठाउँमा छैन त्यसलाई कृत्रिम तरिकाले खुवाउने हो। यो चाहिँ कस्तो छ भने यहाँ हाम्रो यहाँ आरा थुप्रो छ, त्यसकारण त्यो जरुरी छैन।
जुन यो फुलहरू रोप्नु भएको नि यसकै माउरीकै लागि हो?
यसको लागि पनि हो, रमाइलोको पनि। यी फुलहरू त मौरीमा चाहिँ रमाउँछन् नि त, रमाउने भएकोले यसलाई फुल गर्दैन।
टोक्ने ओर्ने त्यस्तो हुन्न है?
यो नजिस्काएसम्म मैले नि तपाईँलाई चाहिँ केही अवसर नगरिन्जेलसम्म तपाईँले केही भन्नुहुन्न नि, त्यस्तै हो। हामीभन्दा एकदम संवेदनशील हुन्छन् यिनीहरू। यिनीहरू त हाम्रो त साथी हुन् नि त।